गुल्मी जिल्लाको इस्मा गाउँपालिकाको वडा नम्बर 1 को छल्दी खोलामा क्रिकेट खेल मैदान सहितको जयढुङ्गा बीपी पार्कमा क्रिकेट प्रतियोगिता सञ्चालन हुन थालेका छन्। परिवर्तन युवा क्लब इस्मा 1 हस्तीचौरको आयोजनामा सुरु गरिएको प्रतियोगितामा मुख्य प्रायोजक इस्मा गाउँपालिका रहेको छ। प्रतियोगितामा जिल्लाभरका 12वटा समूहले सहभागिता जनाएका छन्। विजेता टिमलाई 55,000 रुपियाँ र उपविजेता टिमलाई 25,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिनेछ। 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा दैनिक खेलहरू उत्साहजनक रूपमा सञ्चालन भइरहेका छन्। इस्मा गाउँपालिकाले खेल क्षेत्रको विकास गर्नसँगै पर्यटकीय गन्तव्य बनाउनका लागि पार्क निर्माण गरेको हो।
इस्मा गाउँपालिकाभित्रबाट युवाहरूलाई अनुशासित, कर्मशील र मेहनती नागरिकका रूपमा उत्पादन गर्न यसलाई हामीले खेल मैदानको रूपमा र सँगसँगै स्वर्गद्वारीदेखि मुक्तिनाथ जाने बाटोको मध्य भागमा भोलिको इस्मा गाउँपालिकाको मदन भण्डारी राजमार्गसँग जोडिएको यही बीपी पार्क वरिपरिको स्थान भएकोले हामीले यसलाई पर्यटकीय गन्तव्यका रूपमा आकर्षणको केन्द्रबिन्दु बनाउन पार्क, पिकनिक स्थल, स्विमिङ पुल सहितका कार्यक्रमहरू यसभित्र अगाडि बढाएका छौँ।
छल्दी खोला किनारमा निर्माण भएको खेल मैदान सहितको पार्क जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्य बन्ने पालिकाको लक्ष्य रहेको छ। छल्दी खोलामा क्रिकेट खेल मैदान सहितको जयढुङ्गा बीपी पार्क निर्माणले जीविकोपार्जनमा मद्दत पुग्ने आशा जागेको छ।
एउटा चियाको कितली राखेर भए पनि जसले जति गर्न सक्छ नि त्यो आफ्नो क्षमता भर भयो। भोलि बिहान ठुलो होटल खोल्लान् कसैले कसैले केही खोल्ला, यहाँ त्यस्तो राम्रो हुँदै गयो भने पनि हाम्रो यहाँको छरछिमेकलाई कसैलाई पनि आघात छैन।
एकदम रमाइलो छ। अनि घर अगाडि एकदमै राम्रो भइरहेछ अनि चहलपहल।
पार्क तथा खेल मैदान 67 रोपनी क्षेत्रफलमा फैलिएको छ। अहिले पार्कको विभिन्न कामहरू सम्पन्न भएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।